संघीय सरकार, गण्डकी प्रदेश सरकार र घरपझोङ गाउँपालिकाको लागत साझेदारीमा रु 7,48,72,730 रुपैयाँ लागतमा निर्मित घरपझोङ गाउँपालिका गाउँ कार्यपालिकाको प्रशासकीय भवन मिति 2080 असोज 18 गते गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री सुरेन्द्र राज पाण्डेज्यूद्वारा समुद्घाटन सम्पन्न भएको छ। यस नवनिर्मित भवनको कम्पाउन्ड घेराबार, आकर्षक स्याउको गेट निर्माण तथा कम्पाउन्ड स्तरोन्नतिको कार्य भइरहेको छ। सुविधा सम्पन्न प्रशासनिक भवनबाट सेवा प्रवाह हुँदा कर्मचारी तथा सेवाग्राहीहरूलाई सहजता भएको अनुभूति गरिएको छ। स्थानीय तह गठन पश्चात नवनिर्मित वडा नम्बर 1, 3 र 5 का वडा कार्यालयहरूको कम्पाउन्ड घेराबार लगायतको स्तरोन्नतिको कार्य यसै आर्थिक वर्षभित्र सम्पन्न हुनेछ। गाउँपालिका वडा कार्यालय तथा स्वास्थ्य संस्थाहरूबाट प्रवाह हुने सेवालाई चुस्त दुरुस्त, सेवाग्राही मैत्री र सूचना प्रविधिमा आधारित बनाउन गाउँपालिकाले भरमग्दुर प्रयास गरिरहेको छ। कृषि तथा पर्यटन क्षेत्रको विकास र प्रचार प्रसारको लागि गाउँपालिकाले मिति 2080 असोज 18 गतेदेखि 20 गतेसम्म गण्डकी प्रदेशका मुख्यमन्त्री श्री सुरेन्द्र राज पाण्डेज्यूको प्रमुख आतिथ्यमा कृषि तथा पर्यटन महोत्सव 2080 सञ्चालन गरेको थियो, जसमा विभिन्न कृषि उपज प्रदर्शनी, कृषि उत्पादन प्रतियोगिता, स्थानीय उत्पादनका विभिन्न परिकारहरूको स्वाद चखाउने, विभिन्न सांस्कृतिक कार्यक्रमहरू, तारा खेल प्रतियोगिता, भलिबल प्रतियोगिता जस्ता कार्यक्रमहरू सञ्चालन भएका थिए। यसबाट गाउँपालिकाको कृषि तथा पर्यटन विकास र प्रचार प्रसारमा महत्त्वपूर्ण टेवा पुगेको महसुस भएको छ। गण्डकी प्रदेश सरकार र घरपझोङ गाउँपालिकाको लागत साझेदारीमा नवप्रवर्धनात्मक कार्यक्रम अन्तर्गत निर्मित विपद व्यवस्थापन तथा जलवायु अनुकूलन सिकाइ केन्द्रको मिति 2080 असोज 18 गते गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री सुरेन्द्र राज पाण्डेज्यूद्वारा उद्घाटन सुसम्पन्न भएको छ, जसले गर्दा घरपझोङ गाउँपालिका विपदप्रति संवेदनशील रहेको प्रष्ट हुन्छ। विपदको घटना हुन नदिन पूर्व तयारी र घटना घट्न गएमा गर्न सकिने उद्धार, राहत तथा पुनर्स्थापनाका लागि गाउँपालिकाले वासस्थान तथा आवश्यक उद्धार सामग्रीको व्यवस्थापनको साथै उद्धारको लागि तालिम समेत सुरक्षा निकायको सहकार्यमा सम्पन्न गरेको थियो। विक्रम सम्वत 2080 श्रावणको 28 गते कागबेनी खोलामा आएको बाढीले क्षतिग्रस्त बनाएको कागबेनीका बाढी पीडितका लागि वारागाउँ गाउँपालिकाका विपद राहत कोषमा घरपझोङ गाउँपालिकाले रु 5 लाख रुपैयाँ हस्तान्तरण गरेको छ। यही आवामा जाजरकोट जिल्लामा गएको भूकम्प पीडितहरूलाई राहत स्वरूप घरपझोङ गाउँपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूबाट रु 2,75,000 र थप कार्यालयबाट रु 2 लाख रुपैयाँ जम्मा गरी रु 4,75,000 प्रधानमन्त्री विपद राहत कोषमा जम्मा गरिएको छ। कृषि विकास कार्यक्रम अन्तर्गत 5 केजीको 75% अनुदानमा 303 कृषकहरूलाई 13,760 थान स्याउको कार्टुन वितरण गरिएको छ। त्यसैगरी एटिएसओ खनिज तेल 50% अनुदानमा 433 जना कृषकहरूलाई 4,959 लिटर वितरण गरिएको छ। त्यसैगरी किसान सूचीकरण कार्यक्रम मार्फत हालसम्म 477 जना कृषकहरूलाई यस प्रणालीमा आबद्ध गराइएको छ। त्यसैगरी मार्फा स्याङमा सञ्चालित स्याउ र आलु पकेट विकास कार्यक्रम मार्फत ह्यान्ड स्प्रे, डिजिटल तराजु, पेट्रोल डिजेल इन्जिन ट्र्याक्टर, विषादी र प्राङ्गारिक मल वितरण गरिएको छ। रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत 2 दिने रैथाने बाली परिकार विविधीकरण तालिम तथा प्रदर्शनी भएको छ। परिकारहरू फापरको pizza, butter cake, sponge cake, biscuit, पाउरोटी, कुकिज, निमकिन, उवाको खिर, फापरको हलुवा। कोसेली घर तथा होमस्टेमा टाँसी र भाँडाकुँडा जस्ता सामग्रीहरू पनि वितरण गरिएको छ। यस गाउँपालिकामा दर्ता भएका कृषि फर्म, समूह, सहकारीहरूलाई कुटानी पिसानी मेसिनहरू पनि वितरण गरिएको छ। आकस्मिक रोग किरा नियन्त्रणको लागि घरपझोङ गाउँपालिका कृषि ज्ञान केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको समन्वयमा फिल्ड स्काउटिङ र राहत स्वरूप कृषकहरूलाई निशुल्क 4500 इमामेक्टिन बेन्जोएट विषादी वितरण गरिएको छ।
यस घरपझोङ गाउँपालिका र भेटरेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङको सहकार्यमा सामुदायिक तथा घरपालुवा कुकुर बिरालोलाई स्थायी बन्ध्याकरण तथा रेबिज रोग नियन्त्रण विरुद्धको खोप कार्यक्रम सञ्चालन गरियो। पाँचै वडाका कुकुरहरूलाई ल्याएर भेटरेनरी अस्पतालमा 138वटा पशुलाई सेवा दिएको छ, जसमा यस पालिकाबाट 3,73,100 खर्च गरिएको छ। पशुधनको क्षतिलाई न्यूनीकरण गर्नका लागि यस आबमा पनि गत आब जस्तै पशुहरूलाई आन्तरिक तथा बाह्य परजीवी नियन्त्रण, प्राथमिक उपचार, खोप कार्यक्रम पाँचै वार्डमा सञ्चालन गरिएको छ।
गरिबी निवारणका लागि लघुउद्यम विकास कार्यक्रम 2077-78 देखि हालसम्म निरन्तर रूपमा सञ्चालन भइरहेको छ। चालु आब 2080-81 मा लघु उद्यम विकास कार्यक्रम अन्तर्गत घरपझोङ गाउँपालिका वडा नम्बर 1 चिमाङमा 19 जना सहभागीहरूलाई व्यवसाय सचेतना सुरु, सुधार तथा विस्तार सम्बन्धी उद्यमशीलता विकास तालिम सम्पन्न भएको छ। उद्यमशीलता विकास तालिम लिएका 19 जना सहभागीहरूको माग अनुसार 3 दिने उन्नत स्याउ खेती तथा आलु खेती सम्बन्धी प्राविधिक सिप विकास तालिम सम्पन्न भएको छ। तालिम प्राप्त सहभागीहरूलाई व्यवसायमा थप सहयोग पुग्ने गरी मेसिन औजार तथा सामग्रीहरू वितरण गरिने कार्यक्रम रहेको छ। केचर 19 थान, करौती 19 थान, विषादी तयार गर्नका लागि ढकनी सहितको 100 लिटरको बाल्टिन 19 थान, स्याउ भण्डारण गर्न 76वटा क्रेट वितरण गरिने कार्यक्रम रहेको छ। बजारीकरण सेवा उद्यमीहरूबाट उत्पादित वस्तु वा सामग्रीहरूको प्रचार प्रसारमा सहयोग पुग्ने र बिक्री वितरणका लागि गाउँपालिकाभित्र सोकेस निर्माण गरिएको छ। स्तर उन्नतितर्फ पुनः ताजगी सिप विकास तालिम अन्तर्गत वडा नं 3 र 4 का उद्यमीहरूलाई 4 दिने स्याउको माडा, क्यान्डी र जाम बनाउने सम्बन्धी तालिम सम्पन्न भएको छ। ती उद्यमीहरूलाई स्याउको माडा, क्यान्डी सुकाउने फलाम र पोलिकार्बनबाट बनेको 2 थान सोलर ड्रायर वितरण गरिने कार्यक्रम रहेको छ। वडा नं 3 स्याङमा तरकारी खेती गर्दै आएका लघु उद्यमीहरूलाई 3 दिने तरकारी खेती तालिम सम्पन्न गरी बिउ बिजनहरू वितरण गरिएको छ। गत वर्ष 2078-79 देखि वडा नं 5 थिनीका कुचप्टेरङ्गा महिला लघु उद्यमी समूहले रैथाने बाली फापर र चामलको पिठोबाट झिलिङ्गा उत्पादन गरी बिक्री वितरण गर्दै आएका छन्। ती उद्यमीहरूलाई झिलिङ्गा व्यवसाय व्यवस्थापनका लागि 3वटा स्टिलको एङ्गल र्याक र 10वटा क्रेट वितरण गरिने कार्यक्रम रहेको छ। मेटपा कार्यक्रमबाट गरिब, विपन्न, बेरोजगार, वैदेशिक रोजगारीबाट फर्किएका वा स्वदेशमा रोजगारी गुमाएका बेरोजगार व्यक्तिहरूलाई लघु उद्यमी बन्न सघाउनुका साथै स्वरोजगार तथा रोजगारी सिर्जना गराउँदछ। यस कार्यक्रमबाट गाउँपालिकाभित्र पूर्ण रूपमा सफलता हुन नसके पनि केही यस्ता नयाँ व्यवसायहरू छन्, जस्तै फापरको झिलिङ्गा, मौरी पालन र तरकारी खेती सुरु भई हालसम्म निरन्तर रूपमा चलिरहेको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यस चालु आबमा घरपझोङ गाउँपालिकामा 245 जना सूचीकृत बेरोजगारहरू रहेका छन्। त्यसमध्ये 65 जना व्यक्तिहरूले प्रतिदिन रु 760 का दरले न्यूनतम 100 दिनको रोजगारी पाएका छन्।
वडा नम्बर 1 छैरो चिमाङमा चिमाङ सिँचाइ मुहानदेखि खेतसम्मको शाखा कुलो मर्मत सम्भार र चिमाङ गाउँदेखि लक्कीसम्म मोटर बाटोको भल पानी निकासको लागि नाली खन्ने कार्य गरेको छ। यस आयोजनाहरूमा जम्मा 12 जना सूचीकृत बेरोजगार व्यक्तिहरू रहेका छन्। वडा नम्बर 2 मार्फामा मार्फा सिँचाइ कुलो मर्मत कार्य र मार्फा आमा समूहको वृक्षारोपणमा सरसफाई तथा गहरा सुधार कार्य रहेको छ। यस आयोजनामा जम्मा 12 जना सूचीकृत व्यक्तिहरू संलग्न रहेका छन्। वडा नम्बर 3 स्याङमा कृषि सिँचाइ कुलो मर्मत र कृषि गोरेटो बाटो मर्मत कार्य गरेको छ। सहकार्यमा गाउँका स्रोत साधनलाई उपयोगमा ल्याई सामूहिक हलमा पिँढी निर्माण र तारबार तथा गेट निर्माण कार्य सम्पन्न भएको छ। यस आयोजनामा जम्मा 13 जना सूचीकृत बेरोजगारहरू संलग्न रहेका छन्। वडा नम्बर 4 जोमसोम र वडा नम्बर 5 ठिनीको संयुक्त रूपमा याकघ्युङ खोलादेखि सोचीसम्म पदमार्ग निर्माण योजना सञ्चालनमा आएको हो। यस आयोजनामा जम्मा 28 जना सूचीकृत बेरोजगारहरू रहेका छन्। तिलिचोताल जाने पदमार्ग र नमु लेक हुँदै सैनिक उच्च शिखर शिक्षालय कैसाङमाथिको क्षमताल पहुँचको यस आयोजनाले पर्यटन क्षेत्रमा ठूलो टेवा पुर्याउनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमले सिँचाइ कुलो मर्मत सम्भार, कृषि गोरेटो बाटो, हाइकिङ ट्रेल, खानेपानी पाइपलाइन मर्मत तथा सम्भार जस्ता कार्यहरू गर्दै आएको छ। यस्ता आयोजनाहरूले गाउँपालिकाको कृषि क्षेत्र, वातावरण क्षेत्र, निर्माण क्षेत्र र पर्यटन क्षेत्रमा ठूलो योगदान पुर्याएको छ। साथै गरिब, विपन्न तथा आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरूलाई न्यूनतम रोजगारी उपलब्ध गराई जीविकोपार्जन गर्न मद्दत पुर्याएको छ। सहकारी तथा गरिबी निवारण कार्यक्रम अन्तर्गत 12वटा सहकारीहरूलाई व्यावसायिक योजना र कोपोमिस सम्बन्धी तालिम माउन्टेन स्पिरिट र घरपझोङ गाउँपालिकाको साझेदारीमा 5 दिने तालिम आयोजना गरिएको थियो।
यस गाउँपालिकाको आ.व. 80-81 मा आन्तरिक स्रोततर्फ रु 90,10,000 अनुमान गरिएको थियो भने 2080 साल श्रावण 1 गतेदेखि 2081 साल जेठ मसान्तसम्म पाँचैवटा वडा कार्यालय र गाउँपालिकाबाट रु 53,36,089 रुपियाँ 59 पैसा राजस्व सङ्कलन भएको छ। गाउँपालिकाको राजस्व सङ्कलन आ.व. 2077-78 देखि नै सफ्टवेयर मार्फत सङ्कलन हुँदै आइरहेको छ।
चालु आवामा यस घरपझोङ गाउँपालिकाको योजना तथा पूर्वाधार शाखाबाट 93वटा योजनाहरू सञ्चालनमा ल्याइएका छन्। विभिन्न प्रविधिका नयाँ नवीनतम योजनाहरू ल्याउने क्रममा यस वर्ष छैरोमा परम्परागत सिपलाई आधुनिकीकरण गर्ने योजना, त्यस्तै गरी जोमसोममा आउटडोर जिम व्यायामशालाका योजना, गणेश मन्दिर संरक्षण कार्य तथा त्यसलाई पर्यटकीय स्थल बनाउने योजना, नमु लेकबाट माथि जाँदै गर्दाखेरि लामाघिउँ झोलुङ्गे पुल र तिलिचो तालसम्मको पदमार्ग स्तर उन्नति गर्ने योजना, वडा नम्बर 5 मा रहेको पुरातात्विक महत्त्व बोकेको ठिनी थकाली म्युजियम सञ्चालनमा ल्याउने योजना, त्यस्तै गरी वडा नम्बर 5 मा स्याउग्राम निर्माण योजना, अहिलेसम्म बाटोको पहुँच नपुगेको छैरो चिमाङलाई जोड्ने भनेर मार्फा छैरो बेली ब्रिज निर्माण योजना, मुस्ताङको एकमात्र इन्डोर खेलग्राम कबड हल निर्माण योजना, त्यस्तै गरी मुस्ताङमा आइलाग्ने विपदको लागि ग्याबिन खरिद गर्ने योजना, पर्यटकीय सूचना केन्द्र निर्माण योजना, काठेपुलको स्तर उन्नति तथा सौन्दर्यकरण गर्ने योजना, ठिनी खोल्सी नियन्त्रण योजना।
शिक्षातर्फ कुल 10वटा विद्यालय र ती अन्तर्गत 1245 जना विद्यार्थी रहेको यस गाउँपालिकामा शिक्षा शाखाको बजेट झन्डै 9 करोडको हाराहारीमा रहेको छ। गाउँपालिका सो अन्तर्गत गाउँपालिका शिक्षा, युवा तथा खेलकुद शाखाबाट सम्पादित कार्यहरूमा शिक्षकलाई मासिक तलब भुक्तानी, IEMIS बाट विद्यालयको तथ्याङ्क व्यवस्थापन र परीक्षा सञ्चालन, प्रत्येक 3 महिनामा विद्यालयको निरीक्षण र सुझाव प्रदान, प्राविधिक धारतर्फ सिभिल इन्जिनियरको कक्षा सञ्चालन र उत्तीर्ण विद्यार्थीहरूका लागि गाउँपालिकाहरूमा अन the job training जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। विद्यालय व्यवस्थापनतर्फका कार्यक्रम अन्तर्गत प्रत्येक विद्यालयमा इन्टरनेट सुविधा पुर्याइएको छ भने स्मार्ट टिभी र कक्षा सञ्चालन पनि भइरहेको छ। बाल विकास कक्षा मापदण्ड अनुसार व्यवस्थापन, बुक कर्नर र शिक्षण गतिविधि सञ्चालन जस्ता कार्यहरू पनि सम्पन्न भएका छन्। यस्तै गाउँपालिकाको अन्य कार्यक्रम अन्तर्गत शिक्षा योजना निर्माण र कार्यान्वयन, स्थानीय तहको पाठ्यक्रम 1-5 को पाठ्यक्रम निर्माण र 1-3 को पाठ्यपुस्तक निर्माण र वितरण जस्ता कार्यक्रमहरू यस आर्थिक वर्षमा सम्पन्न भएका छन्। यस्तै खेलकुदतर्फका कार्यक्रम अन्तर्गत महोत्सवमा खेल सञ्चालन, राष्ट्रपति रनिङ सिल अन्तर्गत 21वटा पदक गाउँपालिकाले जित्न सफल भएको छ भने युवातर्फका कार्यक्रम अन्तर्गत नमुना युवा सांसद ब्याज कार्यक्रम, युवा मुद्दामा वयस पैरवी कार्यक्रम र सो अन्तर्गत साइबर अपराध, लागु पदार्थ दुर्व्यसन र ट्राफिक सचेतना जस्ता कार्यक्रम पनि सम्पन्न भइसकेका छन्।
स्वास्थ्य शाखा अन्तर्गत यस आर्थिक वर्षको हालसम्म स्वास्थ्य संस्थाहरूबाट 8119 जना बिरामीहरूको उपचार गरिएको छ। यस आर्थिक वर्षमा DPT हेप बी हिब खोपको पहिलो डोज लगाउने संख्या 37 जना रहेको छ भने दादुरा रुबेलाको दोस्रो डोज लगाउने संख्या 48 जना रहेको छ। मार्फा स्वास्थ्य चौकीबाट 279 जनालाई इमर्जेन्सी सेवा उपलब्ध गराइएको छ भने 289 जनालाई प्रयोगशाला सेवा प्रदान गरिएको छ। गाउँघर क्लिनिकबाट 686 जनालाई सेवा प्रदान गरिएको छ। घरपझोङ गाउँपालिकामा अवस्थित स्वास्थ्य संस्थाहरू मुस्ताङ अस्पताल सहित 35 जनालाई सुत्केरी सेवा प्रदान गरिएको छ। स्वास्थ्य सेवालाई सर्वसुलभ तथा घर दैलोसम्म पुर्याउने उद्देश्यले सञ्चालन गरिएको बृहत स्वास्थ्य शिविरमा 1465 जनालाई स्वास्थ्य परीक्षण गरिएको छ। गाउँपालिकाले निशुल्क स्वास्थ्य बीमा कार्यक्रममा 192 परिवारलाई निशुल्क बीमा गराएको छ। सबै स्वास्थ्य संस्थाहरूलाई हालको सूचना प्रविधिसँग आबद्ध गर्दै लैजाने क्रममा यस आर्थिक वर्षमा सबै स्वास्थ्य संस्थाहरूलाई EHMS र ELMS सफ्टवेयरको प्रयोगमा तालिम सञ्चालन गरेको छ।
गाउँपालिकाभित्र रहेका महिलाहरूको आर्थिक, सामाजिक, राजनीतिक तहमा क्षमता अभिवृद्धिको साथै सहभागिता वृद्धि गर्नको लागि 114औं अन्तर्राष्ट्रिय महिला दिवस जिल्ला समन्वय समिति प्रमुखजीको प्रमुख आतिथ्यतामा 8 मार्च तदनुसार फागुन 25 गतेका दिन र्याली, वक्तृत्व कला, महिला जागरण सम्बन्धी लोकगीत तथा विविध सांस्कृतिक कार्यक्रम सहित सम्पन्न भएको छ। समाजमा रहेका विद्यमान समस्या बाल श्रम, बाल विवाह, बहुविवाह, दाइजो, बोक्सी प्रथा जस्ता प्रथा परम्परागत जसले महिला बालबालिकाहरूलाई हिंसाबाट बच्नको लागि कानुनी सचेतना कार्यक्रम, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानहरू सम्पन्न गरिएको छ। 2079 सालको एसईई परीक्षामा साधारण धार र प्राविधिक धारतर्फका छात्र र छात्रा गरी 4 जनालाई रु 10,000 का दरले पुरस्कृत गरिएको छ। बालबालिकाहरूलाई जोखिमयुक्त श्रमबाट मुक्त गर्नको लागि घरपझोङ गाउँ बाल अधिकार समितिको अध्यक्ष एवं गाउँपालिकाको उपाध्यक्षज्यूको संयोजकत्वमा वडा नम्बर 3 एयरपोर्ट र वडा नम्बर 4 जोमसोममा सञ्चालित विभिन्न उद्योग, होटल, रेस्टुरेन्टहरूमा बाल श्रमको अनुगमन गरी बाल श्रम नभएका 19वटा क्षेत्रमा बाल श्रम मुक्त स्टिकर टाँस गरी र 31वटा होटल तथा अन्य व्यवसायहरूमा बाल श्रम नराख्ने प्रतिबद्धता सहित हस्ताक्षर गर्ने कार्य सम्पन्न भएको छ। यस गाउँपालिकालाई 2083 असार मसान्तसम्म बालमैत्री गाउँपालिका घोषणा गर्नको लागि प्रतिबद्धता जनाइसकेको हुँदा सो सम्बन्धी वडामा वडा स्तरीय बाल अधिकार समिति गठन तथा बालमैत्री स्थानीय शासन सम्बन्धी अभिमुखीकरण गर्ने कार्यक्रमहरू सम्पन्न भएको छ। बालबालिकाहरूको सवाललाई सम्बोधन गर्न र बालबालिकाहरूको क्षमता अभिवृद्धि गर्नको लागि गठित 9वटा विद्यालयको 8वटा बाल क्लबहरूलाई समेटेर 11 सदस्यीय बाल सञ्जाल गठन गर्ने कार्य र अभिमुखीकरण गर्ने कार्य सम्पन्न भएको छ। 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा पालिकाभित्र रहेका 14 जना अपाङ्गता भएका विद्यार्थीहरूलाई स्टेसनरी वितरण गर्ने कार्य सम्पन्न गरिएको छ र 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई घर दैलोमा गई ज्येष्ठ नागरिक परिचय वितरण कार्यक्रम तथा अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण गर्ने कार्यक्रम सम्पन्न भएको छ। र यस गाउँपालिकाको यो वर्षको जेसी अडिट र जीआरबी अडिट कार्य पनि सम्पन्न भएको छ।
सामाजिक सुरक्षा अन्तर्गत आर्थिक वर्ष 2080-81 को प्रथम त्रैमासिक सामाजिक सुरक्षा भत्ता 465 जनालाई 44,95,033 रुपैयाँ रकम बैंक मार्फत वितरण गरिएको छ। त्यसैगरी दोस्रो त्रैमासिक सामाजिक सुरक्षा भत्ता 471 जनालाई 45,32,361 रुपैयाँ बैंक मार्फत वितरण गरिएको छ। साथसाथै तेस्रो त्रैमासिक सामाजिक सुरक्षा भत्ता 472 जनालाई 45,62,470 रुपैयाँ EFT प्रणाली मार्फत वितरण गरिएको छ भने चौथो त्रैमासिकको लागि आवश्यक कार्य भइरहेको छ। मिति 2080 वैशाख 1 गतेदेखि हालसम्म अनलाइन घटना दर्ता प्रणाली वर्ष MIS मार्फत दर्ता भएका घटना दर्ताहरूको विवरण यस प्रकार रहेको छ। जन्म दर्ता 51, मृत्यु दर्ता 25, विवाह दर्ता 35, बसाइसराई दर्ता 12, सम्बन्ध विच्छेद दर्ता 5, धर्म पुत्र पुत्री 0, जम्मा 128वटा घटना दर्ता यस पालिकामा दर्ता भएका छन्। फोहोर मैला व्यवस्थापन कार्यक्रम अन्तर्गत वडा स्तरीय फोहोर मैलालाई व्यवस्थापन गरी जैविक फोहोरलाई कम्पोस्ट मल बनाउने सम्बन्धी 2 दिने तालिम आयोजना गरिएको थियो। उक्त तालिममा सहभागीहरूलाई फोहोरको 3R reduce, reuse, recycle सम्बन्धी जानकारी सैद्धान्तिक र भिडियो मार्फत गराइएको थियो। त्यसैगरी सहभागीहरूलाई कम्पोस्ट बिनमा EM को प्रयोग गरी र कृषककै खेतमा गई खाडल खनी जैविक मलको प्रयोगात्मक सिकाइ पनि भएको थियो। फोहोरबाट मोहर बनाउने सम्बन्धी जानकारी र फोहोरबाट ऊर्जा निकाल्ने सम्बन्धी जानकारी पनि सहभागीहरूलाई गराइएको थियो। वडा नम्बर 1, 2, 3, 4 र 5 गरी सबै वडा गरेर सहभागी संख्या जम्मा 136 जना रहेका थिए।
सुशासनतर्फका कार्यक्रमहरूतर्फ त्रैमासिक रूपमा सूचना प्रकाशन र विभिन्न निकायबाट माग भएका सूचनाहरू प्रदान गरिएको छ। नियमित शाखागत रिपोर्टिङका कार्यहरू पनि भइरहेका छन्। विद्युतीय हाजिरीको प्रभावकारी कार्यान्वयन, डिजिटल नागरिक पत्र व्यवस्थापन र कार्यान्वयन, नियमित स्टाफ बैठक र कार्यप्रगति समीक्षा जस्ता कामहरू पनि यो आर्थिक वर्षमा सम्पन्न भएका छन्। यस्तै आर्थिक कारोबारतर्फ ब्याङ्किङ भुक्तानी प्रक्रिया र EFT को कार्यान्वयन र नगद रहित कारोबार सञ्चालन जस्ता कार्यहरू पनि भइरहेका छन् भने भ्रष्टाचार विरुद्धको सचेतना र सार्वजनिक सुनवाईको कार्यक्रम पनि गाउँपालिकाले सम्पन्न गरिसकेको छ।
यस आवामा न्यायिक समितिमा दुईवटा उजुरीहरू पर्न आएको छ र उक्त उजुरीहरू फर्च्यौट समेत भएको छ। घरपझोङ गाउँपालिकामा हालसम्म निर्माण भएका कानुनहरू: ऐन 24, नियमावली 6, कार्यविधि 43, निर्देशिका 6, मापदण्ड दिग्दर्शन 5। यी कानुनहरू घरपझोङ गाउँपालिकाको आधिकारिक वेबसाइटमा समेत प्रकाशित गरिएको छ।